रवि लामिछाने जेल ब्रेकर हो भनेर त राज्यले भन्ने त भइहाल्यो नि, खोइ होइन।
छानबिन गर्न आयो 8 घन्टासम्म बयान
अब रवि दाई नखुमा हुनुहुन्छ, नखुबाट चाहिँ निकाल्नु उहाँलाई प्रधानमन्त्री बनायो भने उहाँलाई निकालेर सुरक्षित गर्नको लागि चाहिँ अनुरोध गर्दछु, त्यहाँ गएर सहयोग गरिदिनु होला,
निकालौँ, देशको प्रधानमन्त्री बनाऊ। सुरक्षित होइन, महासुरक्षित। उहाँ त जङ्गेज खान जस्तो हात खडा गरेर नमस्कार ठोकेर युद्ध जितेको हो।
गरिदिनु होला। त्यो त ठुलो होइन, त्यो त ठुलो। यहाँ सुन्नुहोस् न,
रविजीले युद्ध जितेको हो कि मुद्दा जितेको हो कि जेनजी आन्दोलनमा गइसक्यो ल उहाँलाई सुरक्षित रूपमा परिवारमा दिएको भने लुरुक्क परेर जानु पर्थ्यो।
केपी ओली, यहाँ सुन्नुहोस्, यो देश
उहाँ किन जङ्गेज खान बन्नुभयो?
होइन लुरुक्क परेर किन जाने?
किन उहाँ चाहिँ नमस्कार ए हात हल्लाउँदै?
केपी ओली हो र, केपी ओली हो र यो देश 70 वर्षसम्म लुटेर खाएको केपी ओली पो लुरुक्क भएर मुसा जस्तो दुलामा छिरेर भाग्या हो त।
यहाँहरूलाई स्वागत गर्न चाहन्छु दर्शकवृन्द, म नवराज थारुक। आजको यो संवादमा म कुराकानी गर्दैछु राष्ट्रिय स्वतन्त्र पार्टीका बागमती प्रदेशको संयोजक, पार्टीको केन्द्रीय सदस्य डाक्टर अच्युतम लामिछानेसँग म संवाद गर्दैछु। हालै राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय भेला भन्नुहोस् या केन्द्रीय समितिको विस्तारित बैठक चितवनमा सम्पन्न भयो र उक्त बैठकमा चाहिँ खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी अबका दिनमा कसरी अगाडि बढ्ने, पार्टीको नेतृत्व परिवर्तन गर्ने कि नगर्ने, पार्टीको महाधिवेशन कहिले गर्ने, अहिले जे देखिएको छ जेनजी आन्दोलनपछि देशको राजनीति जसरी चाहिँ चुनावमय बन्दैछ, चुनावमा कसरी जाने र अन्य वैकल्पिक भनिएका नयाँ जेनजी र त्यसै गरी अन्य जो पात्रहरू छन्, समूहहरू छन्, ती पात्र र समूहहरूसँग एकता, सहकार्य या गठबन्धन के गर्ने भन्ने विषयमा चितवन भेलाबाट मिहिन ढङ्गबाट यसपटक ठोस रूपमा पार्टी एक ढिक्का हुने प्रयत्न गरेको देखिन्छ। तथापि बाहिरी बजारमा राजनीतिक वृत्तमा आए अनुसार यो विस्तारित बैठकपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा एक किसिमको विभाजनको रेखा या त्यो चिरा पर्दैछ कि भन्ने आशंका छ। पार्टीभित्रका केन्द्रीय सदस्यहरू जो महाधिवेशन गरौँ र निर्धारित महाधिवेशनबाट नयाँ नेतृत्व या रूपान्तरण गरौँ र रविभन्दा बाहिरबाट पार्टी बनाउँ, जहाँ चाहिँ बालेन, कुलमान या अन्य पात्रको चर्चा र पार्टीभित्र पनि त्यो बहस गर्नेहरू जस्तो गणेश कार्की, तोसीमा कार्की, पुकार बम, यी पात्रहरूको चर्चा व्यापकै भयो। के पार्टीमा यी अब नबस्ने अवस्था र बाहिरिने अवस्था हो? एउटा यो विषय। हालै जेनजी मुभमेन्टको समयमा सबैभन्दा बढी घाटा कसैलाई पर्यो राजनीति रूपमा भने त्यसको प्रहार रासपा र त्यसको सभापति रवि लामिछाने मात्रै छ। 23 गतेको त्यत्रो जघन्य अपराध हुँदा पनि राज्यले अनुसन्धान या बयान लिन सकेन, गरिरहेको छैन। तथापि राज्यले एउटा जाँचबुझ आयोग बनाएको छ, त्यसको प्रक्रिया चालु छ। तर अर्कोतर्फ भने जेल ब्रेक या जेलबाट चाहिँ बाहिर निस्केको सवालमा, त्यो पत्रको सवालमा र नक्खु कारागारबाट सभापति बाहिर निस्किसकेसँगै उहाँलाई सिंहदरबार बोलाएर 8 घन्टासम्म बयान लिएको विषय र यसलाई लिएर पनि रासपामाथि प्रहार भयो कि भन्ने जुन भाष्य अहिले बनेको छ, म आज समग्र विषयवस्तु र जेनजी आन्दोलनपछि देश चुनावमय बन्छ या बन्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीको अबको रणनीति के हुन्छ र यी समग्र देशको राजनीतिको सन्दर्भमा आज म राष्ट्रिय स्वतन्त्र पार्टीका नेता डाक्टर अच्युतम लामिछानेसँग संवाद गर्दैछु। डाक्टर साहब, स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
हजुर धन्यवाद। हजुर
अब विषयवस्तुहरू यिनै हुन्, हामी कुराकानी गर्दै जाउँ।
हजुर हजुर
अब यो प्रसङ्गले, संवादले जता जता डोर्याउनेछ हामी त्यता त्यतै जानेछौँ र फेरि फर्केर ट्र्याकमा आउने प्रयत्न गर्नेछौँ।
हजुर
अब यो कुरो र कुलो जता लग्यो त्यतै जान्छ भन्छ, हेर्नुहोस् होइन।
हजुर हजुर
सर, म संवादको सुरुवात गर्न चाहन्छु। हालै तपाईँहरूको चितवनमा चाहिँ विस्तारित बैठक भयो।
हजुर।
यो बैठकमा के के एजेन्डाहरू तपाईँले छलफल गर्नुभयो, निष्कर्षमा के पुग्नुभयो तपाईँहरू?
हाम्रो 10वटा निर्णयहरू पारित गऱ्यौँ हामीले, जसमा मेन मेन बाहिर बजारमा आएको चाहिँ हामी चुनावलाई कसरी लिन्छौँ र महाधिवेशन चुनाव अगाडि कि पछाडि भन्ने विषयको कुरा अलिकति बढी महत्त्वपूर्ण रह्यो र केही हाम्रो त्यो विस्तारित बैठकमा हुँदै गरेको छलफलमा केही पार्टी रिफर्मेसनका कुराहरू अलिकति उठेका थिए, त्यसलाई फर्मेसन हो अथवा रिफर्मेसन हो भन्ने कुराहरू नै मुख्य मुख्य यो दुईटा तिनवटा विषयलाई नै लिएर पार्टीको चाहिँ विस्तारित बैठक सफलतापूर्वक सम्पन्न भएको छ।
सर्वसम्मत रूपमै सकियो या त्यहाँ केही फरक मत पनि मैले देखिरहेको थिएँ, जस्तो तोसीमा कार्कीहरूले केही आफ्ना फरक मत प्रस्तावहरू लगेको पनि विषय आएको थियो बाहिर।
त्यो आफ्नो प्रस्तावहरू लिएर आउनुभएको थियो, त्यो प्रस्तावहरू तथापि एजेन्डामा थिएन, तैपनि एउटा लोकतान्त्रिक पार्टीको हैसियतले हिसाबले हामीले आएका फरक मतहरूको पनि चाहिँ त्यहाँ सुनवाई हुनुपर्छ भनेर सबैले, इभन पार्टीकै नेतृत्व तहका सबैजनाले त्यसलाई बुझेर उहाँले पनि आफ्नो प्रस्तुत गर्नुभयो।
यसपटकको यो चितवन भेलाले एउटा निष्कर्ष यो निकाल्यो होइन, जेसुकै जस्तोसुकै परिस्थिति आओस्, यथास्थितिमा पार्टीको सभापति रवि लामिछानेको विकल्प नखोज्ने हो, ठिक हो?
अहिलेलाई हामी कुनै पनि तरिकाले रवि लामिछानेको विकल्पको पार्टी भर्खरै स्थापना भएको पार्टीमा यो सम्भावना छैन।
पार्टीभित्र किन छलफल भयो अच्युतम सर कि उहाँमाथि विभिन्न मुद्दा छ, मुद्दाको किनारा लाग्न समय लाग्छ होला, नयाँ भनिएका शक्तिहरूलाई पनि मिलाउनका निम्ति उहाँको विकल्प खोजेर जाउँ भन्ने बहस, त्यो प्रयत्न, त्यो संवाद, ती एक किसिमको चाहिँ निरन्तर रूपमा चाहिँ अन्य स्टेक होल्डर या जो हुनुहुन्छ पात्रहरू उहाँसँग संवाद भएको विषय प्रवेश गर्यो या गरेन चितवनमा?
यस्तो थियो।
यो विषय के हो खास तपाईँहरूको पार्टीभित्र उहाँको विकल्प खोजेर जाउँ भन्ने पनि प्रस्ताव हो
अब केही उहाँ पार्टी सभापतिमाथिको विकल्प कसैले पनि खोज्नु भएको होइन, त्यो बाहिर त्यत्तिकै उठाइएको एउटा आवाज हो। अथवा पार्टीका कोही पनि साथीहरूले, इभन अहिले हजुरले नाम लिइराख्नु भएको तोसीमाजी, गणेशजी, कसैले पनि यो आवाजको त्यहाँ उठाउनु नै भएको छैन।
उहाँहरूको व्यक्तिगत?
उहाँहरूले समग्र एउटा पार्टीलाई चाहिँ रिफर्म गरौँ भन्ने चाहिँ कुरा थियो, तर पार्टी नेतृत्वको कुरा त्यहाँ छँदै थिएन। त्यो बाहिर चाहिँ आवाज लिएर आएर यो रवि लामिछानेज्यू चाहिँ अहिले एउटा पूर्वपक्षको लागि चाहिँ उहाँ कारागारमा हुनुहुन्छ, उहाँ अनुसन्धानको घेरामा हुनुहुन्छ। त्यसकारण त्यो अवस्थामा चाहिँ यो हो कि भनेर बाहिरबाट शङ्काले अझ पार्टीलाई कहीँबाट चाहिँ विखण्डीकरणतिर लैजान सकिन्छ कि भनेर अरूले खेलेका, पार्टी सिद्ध्याउन बाहिरबाट खेलिएका खेलहरू हुन्, तर पार्टीभित्रबाट कुनै पनि तहको नेतृत्वबाट त्यो कुराहरू भएको छैन।
यो जेनजी आन्दोलनपछि एउटा विषय त बहसमा आयो नि, रविजीको विकल्प खोजौँ र कुनै पात्र जो अहिले मन्त्री पनि हुनुहुन्छ कुलमानजीलाई चाहिँ सभापति बनाउने, उहाँको नेतृत्वमा पार्टीलाई युनाइट गर्ने, अन्य जस्तो अब यसमा चाहिँ सुदनजीलाई ल्याउने, बालेनजीलाई ल्याउने, जो जो अन्य स्टेकहरू छन् ती सबैलाई एक किसिमको मर्ज गरौँ, अर्थात् एक गरौँ, युनाइट गरौँ भन्ने बहस भएको थियो। त्यो कुरामा किन सहमति हुन सकेन?
त्यसमा हामी अझ पनि हाम्रो समझदारी हामी त्यसमा ढुक्क छौँ, यसलाई गर्न सकिन्छ, गर्नुपर्छ भन्नेमा हामी पनि हो। तथापि सभापतिको विकल्प बाहेकका विषयहरूमा हामी सबै चिजमा हामी गर्न सक्छौँ भन्नेमा हामी ढुक्क छौँ।
त्योभन्दा अर्को प्रस्ताव पनि आएको विषय थियो नि डाक्टर साहब, जस्तो ल ठिक छ अहिलेलाई रविजीलाई सभापति मानेर जाने, तर एउटा एग्रिमेन्ट गरौँ कि चुनाव पछिको आउने परिणाम या त्यसले ल्याउने परिस्थिति या त्यसपछि बन्ने सरकारको नेतृत्व कुलमान घिसिङले गर्ने भन्ने पनि हो। त्यो विषयमा पनि तपाईँहरू फ्लेक्सिबल नभए हुनुभएको भन्ने छ नि।
अब त्यसमा
एक विषयमा त रविजीलाई उहाँहरूले छोड्ने
त हामी त्यो पछिको अवस्था के आउँछ होइन, रविजीको पोजिसन के हुन्छ त्यो पछाडिको कुरा थियो, त्यो अहिले नै हामीले डिसिजन गरेर भोलि रविजी त फेरि चुनाव त लड्नुहुन्छ, भित्रै होस् बाहिरै होस्, त्यो त उहाँलाई अहिले कानुनले
होइन, लिखित गरौँ भनेको कुरा आएको भन्ने हो क्या। यो अहिलेको फागुनको चुनाव लड्न पाउनुहुन्छ र उहाँले?
आजसम्मको नीतिले उहाँलाई छेकेको छैन।
छैन, उहाँ चुनाव लड्नुहुन्छ, जेलभित्रै भए पनि रविजीले आउँदो चुनाव लड्नुहुन्छ,
हजुर, त्यो कारण हजुर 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 त्यो अब पछाडि चाहिँ यो हजुर लडिसकेपछिको हजुर हजुर
चितवन 2बाट फेरि चुनाव लड्नुहुन्छ, कन्फर्म हो नि? उहाँको मनोबल गिरेको छैन, उहाँ चुनाव लड्नुहुन्छ जनताको बिचबाट, जनताको म्यान्डेट लिएर।
छैन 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 त्यो उहाँलाई भित्र त यो त यस्तो अब अदालतले एउटा कसैको प्रभावमा परेर है, मैले प्रभावमा पर्ने भन्ने शब्द गरेँ, यो अदालतलाई बोल्नुहुन्थ्यो कि हुन्थेन, किनभने यो अहिले बोल्ने आँट हिम्मत हामीकोमा साहस बढेको छ। यो देश आज जेनजी आन्दोलन अथवा कुनै पनि शक्ति 1-2 लाखको शक्ति अस्ति जेनजी आन्दोलन देखिहाल्नुभयो, लाखमा नि थिएन होइन, लाखमा नि नभएको सुरुको 23 गतेको शक्तिले यो राज्यको यत्रो सत्ता पलट भयो। त्यो अलिकति विद्रोह थियो र सरकारले त्यसलाई आफैले जानी जानी सरकारले विध्वंसमा लयो विद्रोहबाट। तर हाम्रो त्यो विद्रोह पनि नगरिकन शान्तिपूर्ण तरिकाले हामीले यो राज्यको चाहिँ यो देशको चाहिँ निर्देश गर्ने एउटा तरिका खोजिरहेका थियौँ। जस अनुरूप 40 लाखभन्दा बढीले हस्ताक्षरै गरेका थिए यो प्रतिशोध हो भनेर। त्यसकारण त्यति हुँदाहुँदै पनि अब रवि लामिछानेज्यूको विरुद्धमा चाहिँ यो अदालतले एउटा निर्णय गरेर राखिरहेको छ। यो सरकारले पनि मलाई लाग्छ यसलाई राम्रोसँग हेर्छ भन्नेमा हामी विश्वस्त छौँ र यो सरकार मार्फत हुँदै भोलि अदालतले पनि यसलाई चाहिँ अब निष्कर्षमा पुर्याउनु पर्नेछ। हिजो कहीँ कतै प्रभावमा परेको भए हिजो तपाईँहरू सबैजना यो देशमा नराम्रो काम गर्नेहरू 1 लाखको सङ्ख्यामा नि नआएको, केही हजारको सङ्ख्यामा आएको जेनजी भाइ बहिनीहरूले तपाईँहरूलाई यो देशबाट झन्डै झन्डै निकाला गरिसक्नु भएको थियो। तर हामी त 40 लाखको हस्ताक्षर लिएर बसेको पार्टी हौँ। भोलि यो अलि विचाराधीनको विषय छ, यसमा सम्पूर्ण न्यायालय सरकारले एकदम जिम्मेवारीपूर्वक पीडित र पीडक के हो, समयमा नै निरूपण गर्नु बाँकी छ।
त्यसको निरूपण अदालतले गर्ला, समयमै गर्ला।
त्यसकारण हामी
डाक्टर अच्युतम लामिछाने सर, मैले तपाईँसँग जान्न चाहेको फेरि विषयमै फर्क्यौँ, यो विषय किन उठ्यो तपाईँको पार्टीभित्रका नेताहरू या ती कार्यकर्ता या केन्द्रीय समितिका मान्छेहरू कि रविको विकल्प खोजौँ भन्ने किन बहस चल्यो तपाईँकै पार्टीभित्र?
हजुर होइन, भित्रबाट चाहिँ त्यो बाहिरबाट प्रोभोक गरिएको हो,
होइन, पहल भयो नि त, किन उठेको छैन त्यहाँ?
भित्रबाट उठेको छैन, बाहिरबाट चाहिँ त्यो कसैले उठाइदिएका विषयहरू हुन्। तर भित्रको साथीहरूले कसैले पनि, इभन तोसीमाजीले पनि केन्द्रीय कमिटीको बैठकमा हामी पटक पटक सँगै छौँ होइन।
होइन, महाधिवेशन गरौँ भने भनिरहनु भएको छ नि त उहाँ त।
महाधिवेशन त उहाँको माग थियो फेरि होइन, होइन होइन, महाधिवेशनमा त हामी सबैको एकमतै थियो।
अनि महाधिवेशन गरौँ न त, महाधिवेशनबाट त नेतृत्व चयन त होला नि त सर।
त्यसमा रविजी नै उहाँलाई नै थाहा थियो, मैले रविजीको लागि उठाएको होइन, रविजी नै आउनुहुन्छ भन्नेमा उहाँ पनि आफू नै विश्वस्त हुनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि यो बाहिरबाट चाहिँ रविजीलाई हल्लाउन सकियो भने
अब यो कन्फ्लिक्ट बढ्दैछ, यसले तपाईँलाई लाग्छ मैले अघि भने जस्तै के उहाँहरू अब पार्टीमा रहन नसक्ने अवस्था बन्ला?
हजुर को हाम्रो
जसको मैले नाम लिएँ, जस्तो अहिले बाहिर चर्चामा छ निशा डाङ्गीजी भयो, गणेश कार्कीजी भयो, या भनौँ तोसीमा कार्की,
हजुर हजुर होइन, यो पनि बाहिर राष्ट्रिय स्वतन्त्र पार्टी फुटाउनको लागि खेलिएको एउटा प्रपञ्च मात्रै हो। मलाई लाग्छ त्यो उहाँहरू त्यो लाइनमा कोही पनि हुनुहुन्न, कोही पनि हुनुहुन्न।
पार्टीबाट बाहिर जानुहुने।
हामी सँगै केन्द्रीय कमिटीको बैठकमा पार्टीलाई कसरी सुदृढ गर्ने, कसरी बलियो बनाउने भन्नेमा नै छौँ।
तपाईँलाई के लाग्छ लामिछाने सर, रविको विकल्प खोजौँ र सबै वैकल्पिकहरू एक बनाउँ भन्ने बहस के हो? यो कति जायज हो?
रविको विकल्पको त अहिले सम्भवै छैन। राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर पनि होइन। अब आजको एकमात्र सबैभन्दा प्रमुख, अहिले अस्तिसम्म हामी जेनजी आन्दोलन अगाडिसम्म हामी यो देशको चौथो ठुलो दल भनेर कता कता हामीले आफैले आफैलाई नि प्राउड गरिरहेका थियौँ, चौथो हुँदा नि प्राउड गरिरहेको अवस्था थियो नि त। भने आज त यो दल भनेको आजको मितिमा एकमात्र जीवित र सबैभन्दा जनताले पत्याएको विश्वासी पार्टी हो, त्यो दल हो। त्यसकारण एकमात्र जीवित, अरू त लखेटिएको मरिएको सबैको घर घरमा आगो लागेको सबैले गरेको थियो। यद्यपि त्यो व्यक्तिको घरमा कोही यता एकजना नेताको घरमा आग लागि हुनु त्यो कतिको सही थियो कतिको गलत थियो त्यो इतिहासले, त्यो जाँचबुझ आयोगले त्यसलाई प्रश्न पारि नै हाल्छ। तर आजको एउटा मात्रै जीवित पार्टी, सबैले विश्वास गर्न लायक पार्टी हो भने र जेनजीको मर्म बोकेको, एजेन्डा बोकेको, जेनजीको एजेन्डा बोकिरहेको, शान्तिपूर्ण आन्दोलन गरिरहेको, त आवाज उठाइरहेको, तर जेनजीको जत्तिकै शक्ति चाहिँ प्रदर्शन गर्न नसकेको एउटा मात्रै ठुलो जीवित पार्टी हो भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी हो।
म अब केही आरोप लगाउँछु, माफी पनि चाहन्छु, यी आरोपहरू तपाईँ खण्डन पनि गर्नुहोस्।
प्लिज।
केही समय पहिले तपाईँले बोल्नुभएको थियो काठमाडौँमा अब हामी व्यापक प्रदर्शन गर्छौँ, हात हतियारसहित आउनुहोस् भनेर तपाईँले भन्नुभएको थियो, ठिक?
हजुर हजुर हजुर
संयोगले जेनजी आन्दोलन भयो सेप्टेम्बर 8 र 9।
हजुर हजुर
यो आन्दोलन जुन रूप र जसरी विकसित भयो, जे जे भयो र तपाईँले अहिले भन्नुभयो, यो आन्दोलन एक मात्रै पार्टी जुन चोखो रह्यो, यो भनिरहँदा म आरोप लाउन चाहन्छु अब यहाँलाई, यत्रो मुभमेन्ट गर्नमा राष्ट्रिय स्वतन्त्र पार्टीको हात छ या छैन?
हजुर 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 हजुर। ए शान्तिपूर्ण 23 गतेको शान्तिपूर्ण आन्दोलन हामीले विज्ञप्ति नै निकालेर हाम्रो समर्थन छ भनेर हामीले जारी नै गरेको हो, त्यसमा हाम्रो विमति नै छैन। तर जहाँ जहाँ जुन सर्वोच्च अदालतदेखि जुन ठुला ठुला सरकारी संरचनाहरू चाहिँ जल्यो, त्यो 23 गतेको चाहिँ एउटा नतिजा स्वरूप जे जे भयो, भाइ बहिनीहरूको त्यसमा चाहिँ एउटा ज्यान गयो होइन, शहीद हुनुभयो, त्यसको प्रतिकार स्वरूप त्यहाँनिर कोही काङ्ग्रेस, कोही एमाले, कोही राप्रपा, कोही राष्ट्रिय स्वतन्त्र पार्टी, कोही माओवादी थिएनन्। त्यो त्यसको प्रतिकारको रूपमा सबैलाई पीडाबोध भयो र जसले जोबाट हामी पीडित थियौँ त्यो पीडकहरू खोज्दै हिँड्दाखेरि जानेर नजानेर सर्वोच्च अदालत पनि पुग्यो। त्यो गलत हो, त्यो हुन हुन्थेन, हुन हुन्थेन होइन।
तर तपाईँहरूलाई आरोप लाग्यो नि, संसद भवन जलाएको कैयौँ नेताहरूका फोटोहरू आए, त्यहाँ सहभागी भएका विषयहरू छन्, सर्वोच्च अदालत गएका, सिंहदरबार गएका, कान्तिपुरको बिल्डिङ पुगेका कैयौँ भिडियो फुटेजहरू अहिले हेर्दा तपाईँका नेताहरूको अनुहार किन देख्यो?
त्यो त हामी छानबिन गरौँ न। हाम्रा साथीभाइहरू खोज्दै जाँदा होइन, हाम्रा साथीहरू अझ पनि त्यहाँ छन् भने हामी राज्यले कानुन सम्मत तरिकाले तोकेका कुनै पनि कानुनको हामी भागीदारी, हामी सजाय भोग्न तयार छौँ। त्यसमा जहाँ जहाँ त्यो सार्वजनिक सम्पत्तिहरूमा नोक्सान भएको छ त्यसमा हाम्रा देखिएका फेसमा कोही पार्टीका साथीहरू पनि जोडिनु भएको छ, हामीहरू कहीँ पनि त्यहाँ देखिएका छौँ, जोडिएका छौँ भने त्यसको भागीदारी हामी हुनुपर्छ।
हिजो मात्रै तपाईँले हेर्नुभयो, हिजो मात्रै तपाईँको नेकपा एमालेका महासचिवले भन्नुभयो जे वितण्डा र जे ध्वंस मचाइयो यसमा चाहिँ माओवादी, रासपा र राजावादी दुर्गा प्रसाईको विशेष त्यसमा चाहिँ भूमिका छ भनेर भन्नुभयो नि, त्यो आरोप लाग्यो क्या तपाईँहरूलाई?
अहिले म व्यक्ति विशेष र होइन, अहिले म व्यक्ति विशेष, पार्टी विशेष कसैलाई यहाँबाट दोष लगाउन चाहन्न। तथापि भन्दाखेरि उहाँले जसरी भनिरहनु भएको भए पनि उहाँहरूकै साथीहरू, एमालेकै साथीहरूले तपाईँहरूलाई प्रुफै छ विद्यादेवीको के भयो र के केपीजीको के भयो भन्नेमा आफ्नै पार्टीका आफ्नै दलका साथीहरू जानेर नजानेर त्यो 23 गतेको पीडा सहन नसकेर सबै आफ्नै दलका नेताहरूकोमा पनि सायद थाहा पाएर जानुभयो, थाहा नपाएर जानुभयो, उहाँकै पार्टीकाहरूको सबैजना पुग्नु भएको छ। त्यो सबैजना यदि दलभित्रका साथीहरू हुनुहुन्छ र कहीँ दलबाट प्रेरित भएर जानुभएको हो भने त्यो दलमा प्रेरित गर्ने मान्छे को हो र त्यहाँबाट त्यो जाने व्यक्तिको त्यो दुवैलाई कारवाही हुनुपर्छ। यसमा हामी एक इन्च पनि तलमाथि छैनौँ।
तपाईँहरू यो सरकार खास गरी पछिल्लो समय गठित जुन थियो दुई तिहाईको भनिएको कङ्ग्रेस एमालेको सरकारसँग तपाईँहरूका केही विमति, केही आक्रोश, केही तपाईँहरूका चाहिँ कुण्ठाहरू जे भन्नुहोस् तपाईँहरूको थिए।
ठिक,
खास गरी तपाईँको सभापति रवि लामिछानेमाथि मुद्दामाथि मुद्दा र एक किसिमको चाहिँ प्रतिशोध साधिएको भन्दै तपाईँहरूले सडकमा प्रदर्शन यसअघि पनि चितवनमा गर्नुभयो, पोखरामा गर्नुभयो, काठमाडौँमा गर्नुभयो, बुटवलमा गर्नुभयो, तपाईँहरूले गर्दै आउनु भएको थियो।
हजुर हजुर हजुर
मौका यस्तो मिल्यो, जेनजी मुभमेन्ट भयो र तपाईँहरूलाई एउटा मौकामा के भयो भने सायद यो सरकारसँगको आफ्नो आक्रोश पोख्नका निम्ति, व्यक्त गर्नका निम्ति एउटा प्लेटफर्म तपाईँहरूले खोजिरहनु भएको थियो।
हजुर।
राइट टाइममा जेनजी मुभमेन्ट भयो र त्यो आक्रोश तपाईँहरूले पोख्नुभयो भन्दा के हुन्छ?
यस्तो हामीले आक्रोश पोखेको होइन, जनताको यो सरकार फाल्ने कुरामा राष्ट्रिय स्वतन्त्र
यो सरकार फाल्नुपर्छ, ओलीलाई लखेट्नुपर्छ, तपाईँहरूको त मिसनै थियो नि, तपाईँको अध्यक्षले भने हो
पार्टीप्रति केही दमन भएको थियो होला अब सम्भावित पार्टीको रूपमा होइन।
होइन, त्यो आक्रोश त आयो नि त।
त्यो आक्रोश चाहिँ के थियो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशको जनताको नागरिकको मुद्दा एजेन्डा बोकिरहेको थियो। उहाँहरूले नागरिकप्रति आजसम्म देखाउनु भएको वितण्डा जे जे थियो र उहाँहरू जे जे एजेन्डा बोकेर नागरिकहरूले उहाँलाई चाहिँ जिम्मेवारी दिनुभएको थियो र सरकार सञ्चालन भइराखेको थियो, त्यसको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको चिजहरू हो। र कुनै दलप्रति हामी अब एउटा दललाई मात्रै हामी चाहिँ अन्य राष्ट्रको बारेमा केही पनि नसोचिकन त्यो दलप्रति चाहिँ हामीले राख्नुपर्ने त्यस्तो बहिर्भाव चाहिँ केही पनि थिएन। तथापि त्यो चाहिँ उहाँहरूले गर्नुभएको जनताप्रति देखाउनु भएको जनताको एजेन्डा छोडेर अन्य एजेन्डामा लाग्नुभएको प्रतिको आक्रोश चाहिँ हो।
तपाईँको
फेरि त्यो
व्यक्तिगत विचार म जान्न चाहन्छु। 23 गतेको दोषी को, 24 गतेको दोषी को?
यस्तो 23 गतेको दोषी 23 गतेभरिको जब जेनजी आन्दोलन भाइ बहिनीहरूले चाहिँ हामीले यति बजेसम्म भनेका छौँ, त्यसमा यदि काहीँ कतै गल्ती भएका छन् भने होइन, गल्ती भएका छन् भने साधारण केही चिजहरू एउटा संविधानले प्रदत्त गरेको अधिकार प्रयोग गरेर आफ्ना हक अधिकारको सुनिश्चितताका लागि आएका जेनजी भाइ बहिनीहरूको लागि त्यहाँ दोष लगाउने ठाउँै छैन है। त्यो 23 गते त्यो सरकारले जानेर नजानेर अथवा यिनीहरू केही होइनन्, यो भर्खरका जेनजी भाइ बहिनी हुन्, मेरा घरमा पनि यस्ता छन्, मैले चुप भन्दा चुप लागेर बस्छन्, त्यस्ता छोराछोरी छन्, नाति नातिना छन् भनेर गरिएको त्यसको चाहिँ एउटा अन्डर एस्टिमेट भनौँ न, त्यसको उपजको रूपमा 24 गते 23 गतेलाई चाहिँ जसरी चाहिँ 23 गतेसम्म उहाँहरूले चाहिँ त्यो प्रतिकारात्मक रूपमा चाहिँ भाइ बहिनीहरूको ज्यान गयो, त्यसैको 24 गतेको नतिजा चाहिँ त्यो बनाउनुको कारण यो दुइटैको कारक चाहिँ मलाई लाग्छ यो दुइटै यही सरकारमा जो जो हुनुहुन्थ्यो उहाँहरू नै हो।
24 गतेको, 24 गतेको पनि
हजुर, उहाँहरू नै हो, किनभने उहाँहरूले
उहाँहरूले के भनिरहनु भएको छ? अहिले कङ्ग्रेस एमालेको जस्तो नेताहरूको छानी छानी घरहरू चाहिँ आगो लगाइयो, तोडफोड गरियो, राज्यका महत्त्वपूर्ण तिनै अङ्गहरू हेर्नुहोस् तपाईँ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सब ध्वस्त बनाइयो। यो भनिरहँदा म तपाईँसँग जान्न चाहेको विषय, यो जे परिस्थिति बन्यो या यतिसम्मको मान्छेहरूमा आक्रोश देखियो, यसलाई अहिले उहाँहरूले के व्याख्या गर्नुभयो भने यसमा व्यापक रूपमा घुसपेट भयो, त्यसमा जो जो सत्ता बाहिर हुनुहुन्थ्यो, जो जस्तो अब मैले अघि नाम लिएँ तपाईँहरूको पनि त्यसमा संलग्नता, त्यो तोडफोड आगजनीमा रासपाको भूमिका छ या छैन?
हजुर होइन त्यहाँ पुग्नु न तोडफोड आगजनीमा हाम्रो भूमिका कोही व्यक्तिगत रूपमा यो देशको नागरिकको हैसियतले कोही राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य लिएका जिम्मेवार साथीहरू जानुभएको छ र त्यो प्रुफ भयो भने त्यसमा हामी कारवाहीको लागि हामी तयारी छौँ, हामीलाई त्यस हामी ढुक्क छौँ।
तपाईँहरूलाई आरोप के उहाँहरूले कोट गर्न खोजेको?
तथापि यो चिज गर्नमा चाहिँ दुइटै सरकारले छ, मैले भने फेरि पनि त्यो हत्या भएको थिएन भने मैले हत्या भने सरकारको तर्फबाट हत्या भएको थिएन, उहाँहरूलाई शहीद नबनाइएको थियो भने
केही दिन पहिले यही मेचमा आएर चितवनको एमालेको सभापति अध्यक्ष हुनुहुन्थ्यो कमलजी, उहाँले के भन्नुभयो भने मेरो घर रासपाको कार्यकर्ताले जलाएको, मसँग भिडियो छ, सब छ, नवराजी म देखाउन सक्छु भन्दै हुनुहुन्थ्यो। धेरै घटनाक्रमले उहाँहरूले यस्तो पुष्टि गर्न देखाइरहनु भएको छ मात्र भन्न खोजेको मैले। अब यसको त समयअनुसार अनुसन्धान होला, हुँदै पनि छ। जे देखियो, जेनजीहरूको आन्दोलन किन भयो लाग्छ तपाईँलाई?
अब जेनजीको आन्दोलन थाहा छ भाइ बहिनीहरूले जम्मा दुईवटा माग राख्नु भएको थियो होइन, जम्मा दुईवटा माग थियो। एउटा चाहिँ हामीलाई सामाजिक सञ्जालबाट वञ्चित गराइयो, जुन उहाँहरूको अधिकारको विषय थियो। उहाँहरू सामाजिक सञ्जाल भन्नासाथ फेरि बसेर टिकटक मात्रै बनाउने, अनि दिनभरि त्यहाँ मनोरञ्जनात्मक हिसाबले चाहिँ त्यहाँ इन्जोय मात्रै गर्ने थिएन, त्यहाँ एउटा अध्ययनका कुराहरू थिए, इनोभेसनका कुराहरू थिए र उहाँहरूको चाहिँ सबैभन्दा ठुलो प्लेटफर्म, बस्ने प्लेटफर्म, समय बिताउने प्लेटफर्म, अध्ययन गर्ने ठाउँ नै थियो। त्यसलाई नै बन्देज गराइयो। त्यो एकदम जानी नजानी उहाँहरूले गराउनु भयो। अर्को त अब जेनजी आन्दोलन एउटा नेपो किड्स भन्ने हजुरहरूले थाहा छँदैछ, यसमा सबैले बहस धेरै ठाउँमा आइसकेको छ। अब यत्रो समयसम्म यी देशका नेताका आफ्नो बालबच्चाहरू र नेताहरूले देशमा शासन गरिरहँदाखेरि सबैको नेताको हजुरबुवा पुस्ता, बुवा पुस्ता र आज नाति पुस्ताले पनि, छोरा पुस्ता नाति पुस्ताले नि राजनीति गरिरहँदा पेसा कसैको केही छैन, तर उहाँहरू सबैजना एउटा ल्याभिस लाइफ चाहिँ त्यसमा बिताइरहनु भएको छ। उहाँहरू कुनै एउटा राजघरानाको व्यक्तिहरू जस्तो भएर हिँडिरहनु भएको छ, तर त्यही ट्याक्स तिर्ने एउटा हुम्लाबाट, जुम्लाबाट, यही काठमाडौँकै भनौँ सबै ठाउँबाट आउने, काँकडभिट्टाबाट होस्, कञ्चनपुरबाट होस्, होइन, रुकुमबाट, रोल्पाबाट होस् अथवा चाहिँ इलामबाट होस्, जहाँबाट प्रतिनिधित्व गर्ने हाम्रा नेपाली नागरिकका छोराछोरीहरू चाहिँ फेरि यहाँबाट आफ्नो पेट जोगो गर्नको लागि नेपालमा पनि नसकेर, यही देशमा नसकेर विदेशिनुपर्ने अवस्था थियो। त्यसैको प्रतिकारको रूपमा अब हाम्रो हजुरबुवाले गर्नु भएन, नजानेर चाहिँ उहाँहरूलाई स्थापित गर्नुभयो, बुवाले पनि नजानेर स्थापित गर्नुभयो। अब हामीले त यसलाई छोड्ने छैनौँ भनेर अहिलेको युवा पुस्ताहरूले हामीले त बुझ्ने भयौँ, संसार देख्यौँ, अब हामी छोड्दैनौँ। हाम्रा बुवाले नि, हजुरबुवाले नि गल्ती गरेका हुन्, बुवाले पनि गल्ती गर्नुभएको हो र म पनि त्यसमा अब अर्को गल्ती, तेस्रो गल्ती गर्न दिन्न भनेर आउनुभयो।
तपाईँलाई विश्वास छ यो जुन तपाईँले भन्नुभयो, तपाईँले भनेको कुरामा कति सत्यता छ छैन त्यो जनतालाई छोडिदिउँ, पब्लिकलाई छोडिदिउँ। यो आन्दोलन स्वस्फूर्त रूपमा उठ्यो, विद्यार्थी भाइ बहिनीहरूले यत्रो परिवर्तन गर्न सक्छन् भनेर मान्छेहरूले भनिरहँदा अहिले यसका पछाडि विभिन्न एजेन्सी, एनजिओ, आइएनजिओहरू विभिन्न देशको चाहिँ यसमा इन्फ्लुएन्स छ भन्ने छन् नि त, के भन्नुहुन्छ तपाईँ?
यस्तो यो एनजिओ आइएनजिओले यसरी चलाउन सक्ने भए यसको विरुद्धमा केपी ओलीले नि चलाएर यसलाई माफ गर्नुहुन्थ्यो होला। धेरै एनजिओ आइएनजिओ यो पछाडि अब आफू स्थापित हुनको लागि यो विदेशीले चलायो भनेर भन्दैपछि जेनजी मुभमेन्टलाई नै, जेनजीलाई हेर्ने नजरै नेगेटिभ हुन्छ र फेरि हामी स्थापित हुन्छौँ भन्ने उहाँहरूको अर्को आशाले यो चाहिँ बाहिर लिएर चाहिँ एउटा आइएको एउटा रुमर हो जस्तो मलाई लाग्छ, यो अफवाह हो। त्यस कारण यसमा त्यति धेरै सत्यता छैन। तथापि भाइ बहिनीहरू कोही न कोही हामी कुनै न कुनै अर्को हजुर
जेनजी मुभमेन्ट या जेनजी प्रोटेस्ट विशुद्ध नेपाली प्रोटेस्ट हो, नेताहरूका विरुद्धको प्रोटेस्ट थियो, दलहरूका विरुद्धको प्रोटेस्ट थियो।
मैले बुझेको त्यही हो। अब यी जेनजी भाइ बहिनीहरू हो, हामीले बुझ्न सकेनौँ कि यी भाइ बहिनीहरू सचेत भइसके। हिजो हामी चौतारामा बसेर भाषण गर्थ्यौँ, हिजो खुल्ला मञ्चमा बसेर भाषण गर्थ्यौँ र कुनै विद्यालयमा विश्वविद्यालयमा बसेर सबलाई बोलाएर ठुला ठुला माइक लगाएर हामी कुरा गर्थ्यौँ र त्यसरी मात्रै अर्गनाइज हुन सकिन्छ भन्ने अहिलेको पुस्ताको बुझाइ र त्यो भाइ बहिनीहरूलाई चाहिँ जुन एउटा आफ्नो प्लेटफर्म, एउटा मिडिया मार्फत, सञ्जाल मार्फत उहाँहरूको चाहिँ बुझाइ, त्यो बुझाइको तारतम्यता नमिल्दाखेरि उहाँहरू त्यहाँ कसरी सङ्गठित हुन सकिन्छ भन्ने बुझाइ चाहिँ अहिलेको यो बुढा पुराना पुस्तामा हुन नसक्नुको उपजै यो अहिलेको नतिजा हो।
दुई घटना, डे 1 डे 2, 23 24, यो दुइटैमा तपाईँको नजरमा कुन बढी ठुलो अपराध हो?
हजुर हजुर हजुर।
23 को ठुलो अपराध हो या 24 को अपराध हो? अहिले मान्छेहरूले के भने, जस्तो पोलिटिकल पार्टीहरूले पनि 23 कोलाई जनरलाइज गर्ने, 24 कोलाई चाहिँ हाइलाइट गर्ने, अर्थात् 24 को चाहिँ ठुलो अपराध हो नि भनेको धेरैको कुरा मैले सुने।
अपराध अलि भाषामा हामीले अलिकति मिलाउनु पर्ला।
तपाईँको नजरमा भन्नुहोस् त
23 उहाँहरूको अधिकार स्वरूप उहाँहरूले लिएर आउनुभएको एउटा चाहिँ विद्रोह थियो 23, त्यो विद्रोहलाई विध्वंसमा लैजाने काम सरकारले गरेको अपराध हो फेरि
ठुलो कुन भने मैले तपाईँको लागि अहिले मान्छेहरूले के भन्छ, सिंहदरबार ठुलो हो भनेर सुनियो।
यो।
यता बिचारहरू कति घाइते छन्, 76-77 जना मध्ये 25-30 जना त मान्छेहरू त्यही दिनै, अब 23 जना त त्यही दिनै मरेको।
अब यस्तो यहाँ के छ भनेदेखि जब यो क्षतिको हिसाबले हेर्ने हो भने एउटा निस्वार्थ आफ्नो अधिकारको लागि लडेका भाइ बहिनीहरूमाथि जसरी प्रहार भयो अपराधको हिसाबले त्यो चाहिँ ठुलो अपराध हो। र 24 चाहिँ त्यसको प्रतिकारको स्वरूप भए भएर त्यो राज्यले गरेको, 23 राज्यले गरेको अपराध हो, भाइ बहिनीहरूले गरेको होइन। भाइ बहिनीहरूको लागि त्यो अधिकार हो, राज्यले चाहिँ त्यो अपराध गरे हो भाइ बहिनीहरूमाथि भने 24को लागि चाहिँ त्यो जानेर नजानेर त्यो प्रतिकारको रूपमा गरिएको अपराधिक क्रियाकलाप पनि होला अथवा चाहिँ केही एउटा सडक मुभमेन्ट पनि दुइटै भयो। त्यसरी
अहिले तपाईँहरूलाई सबैभन्दा ठुलो अहिले विगतमा तपाईँहरूलाई लागेको एउटा चार्ज सहकारी ठगीको आरोप, तपाईँको सभापति र तपाईँहरूलाई सहकारी ठगी गरेको, सहकारी ठगहरू भनेर तपाईँहरूलाई ट्याग लाग्ने गरेको थियो। यसपटकको जेनजी मुभमेन्टबाट धेरै नेता कुटिए, धेरै आगजनी भयो, तोडफोड भयो, त्यसको बाछिटा तपाईँहरूलाई पनि छोडेन। तपाईँले अघि भन्नुभयो हामी यो अहिले सबै परिवर्तनमा सबैभन्दा बढी स्ट्रङ र निष्कलङ्कित बन्यौँ भन्नुभयो, तर 24 गतेको घटनाले तपाईँहरूलाई एउटा दाग लगाइदियो नि। कारण जेल ब्रेक गर्न रासपाका कार्यकर्ताहरू नखु जेल पुगे र आफ्नो सभापति निकाल्नका निम्ति बाहिर ढुङ्गामुढा आगजनी र तपाईँको नाराबाजी भएपछि जेलर प्रशासन या जेल प्रशासनले उहाँलाई बाहिर निकालेको हो कि तपाईँहरूको दबाबले तपाईँहरूले बाहिर निकालेको? यो अहिले तपाईँहरूले खेप्नु परेको सबैभन्दा ठुलो प्रश्न हो। यसको जवाब दिनुहोस् त मलाई।
यसको एकदम राम्रो जवाफ आउँछ। अझ केही समयपछि तपाईँहरू जस्तो मिडियाले कमसेकम तपाईँहरूले पाउनुभएको चिठी केही रेकर्डहरू छ भने हामी एकचोटि बजाउँछौँ, जनताहरूलाई पनि सुनाइदिन्छौँ। हामीले बार बार जो पनि हाम्रो स्टुडियोमा आउँदा यो प्रश्न गरिराख्नु परेको छ, यसको एकैचोटि चाहिँ हामीले निर्मूल गरौँ न भनेर हजुरहरूले पार्टी कार्यालयमै आएर हाम्रो कार्यवाहक सभापतिज्यूसँग हजुरले सोध्नुभयो, उहाँसँग लिनुभयो भने सबै प्रुफ हामीसँग छ। म हजुरलाई एकदम छोटोमा भनिहालेँ, म पनि त्यहीँ थिएँ, म पनि त्यहीँ थिएँ।
त्यो दिन तपाईँ जानुभएको थियो कि थिएन? हो, यस। अनि तपाईँ पनि जानुभएको थियो नक्खु कारागार।
त्यस कारण म प्रत्यक्षदर्शी भएको कारणले होइन, म जेनजी होइन, तर यस्तो म जेनजी थिएँ, म सबै हुनुहुन्छ, धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ।
किन जानुभयो त तपाईँ? तपाईँ त जेनजी होइन, तपाईँ जेनजी होइन, तपाईँ किन जानुभयो 24 गते नक्खु कारागार? ल भन्नुहोस् त, तपाईँ जानुभयो, अरू गए साथीहरू जसका अनुहार छन्, किन जानुभयो त?
मेरो घरमा पनि दुईजना, मेरो दुईवटा छोरी दुईवटा जेनजी, मेरो दुईवटा छोरी दुईवटा जेनजी है, छोरी दुइटै जेनजी हो।
किन जानुभयो तपाईँ? आन्दोलन छ तपाईँको बानेश्वरमा, तपाईँ जानुभयो ललितपुरको तपाईँको नक्खु कारागार।
अब म हजुरलाई भन्छु, फेरि हाम्रा मन्त्री माननीयहरू त ती भैँसे पार्टीबाटै भागिराखेका हो नि त। त्यसको नजिकै नखु कारागार, नखु कारागारमा पार्टी सभापति, सबै चिजहरू जलिसक्यो होइन। अब त्यो नखुमा पनि आएर केही प्रदर्शनकारीहरूले, हामीले होइन, प्रदर्शनकारीहरूले त्यहाँ आगो लगाउन चाहिँ एउटा चाहिँ अलिकति प्रयासहरू भयो। अब हामी त्यहाँ रवि लामिछानेज्यू लगायत 500-600 कतिजना अरू त्यहाँ जेलमा पनि हुनुहुन्छ। त्यस कारण उहाँहरूको ज्यान जोखिममा रहेको कारणले गर्दा अब हामी उहाँहरूलाई जोगाउन नसक्ने अवस्था आउन सक्छ। त्यस कारण त्यो अवस्थामा हरेकले आफ्नो व्यक्ति आएर को हुनुहुन्छ भने नभए हामी सबैलाई छोड्दैछौँ चाहिँ लैजानु होला। फेरि रवि लामिछाने नि त्यही भएको हिसाबले रवि लामिछानेज्यूको धर्मपत्नी निकिताज्यू र पार्टीका उच्चस्तरको सबै साथीहरूलाई फोनै आयो होइन, भाइ भन्नु त्यो होइन, उहाँलाई नि फोन आयो, उहाँलाई
तर धर्मपत्नीले भन्नु मलाई त थाहा नै थिएन भनेर भन्नुभयो नि त। मैले यहाँनिर भनौँ तपाईँलाई, जे विषय बाहिर मैले बुझेको र जे देखेको, जे बाहिर भने केही साथीहरू, केही पत्रकार, केही युट्युबरहरू, केही पत्रकार साथीहरूले एउटा म्यासेज त्यो बेला के रिलिज गरियो भने सोसल मिडियामा, यो सबै मुभमेन्ट 24 गते देश खरानी हुन थाल्यो, अब लिडर चाहियो, नेतृत्व गर्ने चाहियो, किनभने त्यो बेलाको नेतृत्व थिएन।
हामीसँग प्रुफ प्रमाण छ।
काठमाडौँका मेयर बालेन शाह यदि बाहिर नआउने हो भने अब जेलभित्रबाट रविलाई निकालौँ र देशको नेतृत्व गर्न दिउँ भन्ने मनसायका साथ उहाँलाई निकालिएको हो कि होइन? नढाँटिकन भन्नुहोस् त, नढाँटिकन है प्लिज है सर।
हामीले यस्तो हामी त्यो मनसायमा थिएनौँ। हामीलाई होइन होइन होइन, हामीलाई सम्पर्कबाट हजुर हेर्नुहोस्, हाम्रो तपाईँहरूले रेकर्ड हेर्नुभयो भने फोन आइसकेपछि है, र प्रहरीको पनि त्यो कर्डलेक्स त्यो वाक एन्ड टक भन्छ क्या र, हामी नेपाली साधारण भाषामा हामी वाके टके भन्छौँ।
तर त्यो त भएर गएको हो नि त्यहाँ मान्छेहरू।
त्यो वाक एन्ड टकबाट चाहिँ कुरा भइसकेपछि अनि हामी त्यहाँबाट सबै चिज प्रहरीले अब छोड्नु पर्यो भइसकेपछि हाम्रो पार्टी कार्यालयमा पनि उहाँहरूले औपचारिक रूपमा फोन सम्पर्क भइसकेपछि लिन आउनुहोस् भनिसकेपछि अनि पार्टीका साथीहरू हामी ल रविजीलाई लिन जानु पर्यो, निकिताजी जान सक्ने अवस्था छैन, त्यहाँ गाडी चल्या छैन, बाइक चल्या छैन, अब उहाँलाई असिलो पर्यो भनिसकेपछि अनि अलिकति नजिकबाट हामी चमती बालाजुबाट केही साथीहरू, सम्भावित साथीहरू कहीँबाट छल्दै बाइकमा कोही हिँड्दै रविजीलाई लिनको लागि, फेरि एक्लै त उहाँ पनि आउन सक्ने अवस्था थिएन र प्रहरीको भ्यानमा राखेर नि उहाँलाई कहाँ लैजाने त्यो पनि अवस्था थिएन, केही पनि हिँड्न नसक्ने गर्न नसक्ने त्यस्तो अवस्थामा जताततै टायर बलेको अवस्थामा त्यो आइसकेपछि अनि चाहिँ हामी लिनको लागि त्यसमा मैले पनि यहाँबाट माफी माग्नुपर्छ भन्ने नि म माग्छु। मैले पनि फेसबुक मार्फत एउटा आदरणीय जेनजी भाइ बहिनीहरू रविजीलाई जब हामीलाई फोन आइसकेपछि सुरक्षा त अब जेनजीले दिने होला नि त, आन्दोलनकारीहरू उहाँ हो भइसकेपछि प्लिज सक्नुहुन्छ भने उहाँलाई पनि सकुशल निकाल्नको लागि मैले त्यो सबै भाषा त अहिले ऊ छैन, जेनजी भाइ बहिनीहरू रवि दाई नखुमा हुनुहुन्छ, नखुबाट चाहिँ निकाल्नको लागि निकालौँ, उहाँलाई प्रधानमन्त्री बनायो भने उहाँलाई निकालेर सुरक्षित गर्नको लागि चाहिँ अनुरोध गर्दछु, त्यहाँ गएर सहयोग गरिदिनु होला,
निकालौँ, देशको प्रधानमन्त्री बनाऊ, सुरक्षित होइन महासुरक्षित। उहाँ त जङ्गेज खान जस्तो हात खडा गरेर नमस्कार ठोकेर युद्ध जितेको हो।
गरिदिनु होला। त्यो त ठुलो होइन, त्यो त ठुलो, यहाँ सुन्नुहोस् न,
रविजीले युद्ध जितेको हो कि मुद्दा जितेको हो कि जेनजी आन्दोलनमा गइसक्यो र उहाँलाई सुरक्षित रूपमा परिवारमा दिएको भने लुरुक्क परेर जानु पर्थ्यो।
केपी ओली यहाँ सुन्नुहोस्, यो देश
उहाँ किन जङ्गेज खान बन्नुभयो?
लुरुक्क परेर किन जाने?
किन उहाँ चाहिँ नमस्कार ए हात हल्लाउँदै?
केपी ओली हो र, केपी ओली हो र यो देश 70 वर्षसम्म लुटेर खाएको केपी ओली पो लुरुक्क गरेर मुसा जस्तो दुलामा छिरेर भाग्या हो त।
रवि लामिछाने त जेनजीको मुद्दा लिएर आएको मान्छे त ठाडो शिर गरेर मैले नसकेको तपाईँहरूले, मैले आवाज त्यो तपाईँहरूले शक्तिमा परिवर्तन गरिदिनु भयो, हाम्रो आवाजलाई तपाईँहरूले शक्तिमा परिवर्तन गरिदिनु भयो, तपाईँहरूलाई धन्यवाद छ, हो उहाँले धन्यवाद छ।
ए मलाई निकाल्यो अब देशको प्रधानमन्त्री, धन्यवाद छ भन्दै
त्यसकारण म अब केही दिनको लागि पनि मलाई पत्र लिएर म बाहिर आएको छु, म पनि छु, म हो यो गाडीमा आगो नलगाइदिनु होला, यो गाडी नजलोस्, यो गाडीभित्र बसेको म हो, म भित्र लुकेको होइन भने गाडी त्यहाँ जल्न सक्थ्यो, रविजीको त्यहाँ पनि मृत्यु हुन सक्थ्यो।
तर सपनामा सबै पानी फालिदिनु भयो। फेरि जेनजीहरूले फेरि ब्याक टु जेल गरिदिए।
आयो
हेर्नुहोस् रवि दाई go back jail, back to jail.
होइन, यस्तो जेनजीहरूले होइन,
कसले पठायो त जेल?
जेनजीहरूलाई अन्य दलहरू घरमा बसेर अब हजुर निस्केको त पत्रले उहाँलाई स्थायी रूपमा तपाईँलाई सबै मुद्दा फिर्ता लिएर पठाइएको भनेर त पत्रमा थिएन नि।
फेरि निस्केको मान्छे फेरि किन गयो त जेल? निस्केको मान्छे कसरी जानुभयो त फेरि?
त्यो जेलमा आग लागि हुनसक्छ, तपाईँको सुरक्षाको लागि अर्को शान्तिपूर्ण अवस्था सिर्जना नहुन्जेलसम्मको लागि भन्ने हिसाबले त्यो मनसाएको थियो नि त।
नढाँटिकन भन्नुहोस् त डाक्टर अच्युतम लामिछाने सर, तपाईँलाई लागेको थियो जेनजीहरूले रवि दाईलाई निकाले अब देशको प्रधानमन्त्री बन्नुहुन्छ, लागेको थियो या थिएन?
हजुर थिएन, उहाँ प्रधानमन्त्री त्यतिखेर जेनजीहरूले त्यहाँबाट निकालेर प्रधानमन्त्री बन्ने भन्ने त कुरै थिएन।
थिएन। जेनजीहरूले प्रधानमन्त्रीको अफर गरेको भए जेनजीहरूको त्यो डिस्कोर्डमा या जे भन्यो यो यत्रो
हजुर पहिला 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 मुद्दा के हो, हामी मुद्दामा जान्थ्यौँ, त्यो भए पहिला मुद्दा के हो, मुद्दा
होइन, जेनजीहरूले प्रधानमन्त्री बन रवि दाई भनेको भए।
होइन। अब त्यो पहिला त फेरि त्यहाँ हामी त त्यो मुद्दा त उहाँको प्रोसेसमा छ नि त, त्यो प्रोसेसमा भइराखेको भएर त्यो मुद्दाको पहिला चाहिँ सँगै छिनोफानो गरेर त्यो राज्यले कि त आम माफी लिएर उहाँलाई प्रधानमन्त्रीको प्रस्ताव गर्न सक्नु पर्थ्यो कि उहाँलाई चाहिँ त्यो मुद्दा अब के हो आन्दोलनको प्रक्रियाबाट चाहिँ त्यसलाई कुनै तरिकाले स्थापित गरेर त्यो सँगसँगै दुईवटा सँगसँगै प्रक्रिया भए त त्यसलाई फेरि नस्वीकार्ने भन्ने त कुरा हुँदैन।
नक्कुको जेलर सत्यराज जोशीजी सम्भवतः लाग्छ, उहाँले के भन्नुभयो भने रविजीले त्यो दिन यदि जेलबाट बाहिर नगइदिएको भए जेल आज ध्वस्त हुन्थ्यो होइन?
हजुर हजुर हुन्थ्यो, हामीले नै देखेको। म जेलभित्रै जब उहाँले पत्र लिएर त्यो यतापट्टिको पहेँलो भवन छ, म पटक पटक त्यहाँ भेट्न गएको छु, त्यहाँको लगभग मलाई कण्ठ भइसकेको छ, त्यहाँ मलाई भएको छ।
त्यो एउटा रुख जस्तो रहेछ त्यहाँ, चौतारी जस्तो।
त्यहाँबाट त्यो सबै गरेर पत्र फेरि अब हजुरले यहाँ एकदम इन्ट्रेस्टिङ कुरो छ, यदि रवि लामिछानेको ठाउँमा अच्युतम लामिछानेको भइदिएको भए त्यो पत्र बनाउने मसँग त्यतिको सुझबुझ चाहिँ थिएन, हामीले त्यो सोचेकै थिएन। तर हाम्रो सभापतिज्यू यति बुद्धिमत्तापूर्वक उहाँले गर्नुभयो, उहाँलाई त्यतिकै बाहिर निकाल्न खोजिएको थियो सरकारले, राज्यले, त्यहाँका पुलिस प्रशासनले। तपाईँ बाहिर गइदिनुहोस्, सुरक्षित हुन्छ, जेल सुरक्षित हुन्छ, यहाँभित्र सबैको मृत्यु हुनसक्छ, हामीले तपाईँहरू कसैलाई पनि यहाँभित्र इभन ठुलो गल्ती गर्ने त्यो जेलरलाई, त्यो कारागारमा आएको व्यक्तिलाई मृत्युको लागि हामीले यहाँ ल्याएका होइन, उहाँहरू आफ्नो सजाय भोग्न आउनु भएको छ।
त्यो पत्रको मा अहिले फल्टको कुरा आएको छ, कृत्यको कुरा आएको छ,
त्यो हुँदाहुँदै रवि लामिछानेज्यूले मलाई चाहिँ बाहिर जाँदाखेरि एउटा अनुमति चाहिन्छ, त्यो पत्र तयारी गरिदिनुहोस्, रविजीले भन्नुभएर भनेको पत्र हो त्यो।
ए रविजीले भनेर
त्यस कारण मेरो त्यति सुझबुझ छँदै थिएन,
त्यो पत्रको बारेमा बडो व्यापक रूपमा चर्चा भयो।
धेरै बाहिर रविजीलाई
तपाईँहरू 23 गते नै रविलाई निकाल्ने प्लान हुनुहुन्थ्यो अरे क्या 4 बजे?
थिएन। त्यहाँ यस्तो भयो, म हजुरलाई भनिदिन्छु, त्यो पत्रमा आने म हजुरहरूलाई भनिदिन्छु, यो फेरि अब एकदम विश्वास गर्नुपर्छ।
थिएन होइन? त्यो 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 लेखेको डेट।
त्यो त भोलि यदि त्यो फेक हो भने त हामी झन् फस्छौँ नि, यो त राज्यले गरेको चिज हो नि, हामीले त राज्यले दिए पत्र भन्दैछौँ नि, त्यो पत्र फेक हो भने त भोलिबाट त रविजीको झन् सबै चिज, हाम्रो पार्टीको सबै चिज सकिन्छ त, सकिँदैन र हामी त्यति त राख्छौँ। त्यस कारण यतिलाई विश्वास गरिदिनुहोस्।
तर जेनजी आन्दोलनपछि जेल ब्रेकले सबैभन्दा बढी ब्याकफायर तपाईँहरूलाई गर्यो नि।
होइन गराइयो अरू पार्टीहरूले। अब उहाँहरूलाई के शङ्का भयो भने हिजो जसरी होइन उहाँहरूले के छैन, त्यो त उहाँहरूले लगाएको हो, लगाइए त अब अहिले रवि लामिछाने जेल ब्रेकर हो भनेर त राज्यले भनिदिए त भइहाल्यो नि, खोइ होइन।
आज 14,000 कैदीबन्दीको ब्रेकको आरोप लाग्यो नि तपाईँहरूलाई, जेल ब्रेकको आरोप लाग्यो क्या। त्यही त, जे भए पनि लगाइयो। छानबिन गर्न आयो 8 घन्टासम्म बयान।
अब त्यो त फेरि भनिदियोस् न, होइन अहिले सब
हेर्नुहोस् त, तपाईँ पनि हुनुहुन्छ लिस्टमा, तपाईँसँगै 6 जना नेताहरूको लिस्ट छ। अब तपाईँ हुनुहुन्छ हुनुहुन्न थाहा छैन, जाँचबुझ आयोगले तपाईँहरूलाई बयान लिँदैछ।
छ छ छ छ छ छ छ छ छ। त्यस कारण त्यसमा त्यो हामी त्यही भएर कन्फिडेन्ट छौँ नि त, हामी पुरै कन्फिडेन्ट छौँ यो राज्यमा हामी कसो
तपाईँहरू किन जानुभयो, कसले बोलायो, के गर्न तपाईँहरू जेल जानुभयो, कि त बयान दिनु होला नि तपाईँहरूले।
होइन। अहिले हजुरले भन्नुभयो नि, होइन त्यो त सबै राज्यसँग रेकर्ड पनि बाँकी होला, उहाँहरूले फोन गर्नुभएको पनि होला, नभए पनि हाम्रो हाम्रो
गल्ती नभएको भए जाँचबुझ आयोगले 8 घन्टा किन बयान लियो त?
हाम्रो टेलिफोनमै रेकर्ड
किन 8 घन्टा बयान लियो त तपाईँको सभापतिमाथि जाँचबुझ आयोग कार्की आयोगले?
एउटा फोरममा बाहिर पब्लिकमा आवाज आइसकेपछि उहाँलाई पनि सोध्नुपर्छ के हो यस विषयमा भनेर। त्यसको एकजना व्यक्ति चाहिँ आउने त त्यहाँ एउटा ठुलो अब राज्यकै उहाँ हुनुहुन्छ भनेर उहाँमाथि सोध्नु, त्यसलाई हामीले स्वाभाविक लिएका छौँ।
कटघेरामा त पर्नुभयो। हेर्नुहोस्, सामान्य हो, 10 मिनट हो, 20 मिनट हो, 1 घन्टा हो, 8 घन्टासम्म
हामीले चाहिँ त्यहाँ लिएर र हाम्रो होइन हाम्रो रवि दाईलाई सोध्नै हुन्थेन, यो एकदम उ गर्यो भनेर भनेको छैन।
होइन, सामान्य जर्नल सोधपुछ हुन्छ होला, 8-8 घन्टासम्म कुन अपराधमा?
होइन यस्तो गल्ती नगरेको ठाउँमा उहाँहरूले 3 दिनै राखे पनि केही छैन। हिजो त हामीलाई एक 6 महिनासम्म त के अरे त्रिशुलीको किनार किनारै मार्न हो कि के गर्नु हो थाहा भएन, भाग्यले बाँच्नु भयो के हो थाहा भएन, त्यो त लिएर हिँडेकै राज्य हो। संयन्त्र त त्यही बाँकी नै छ नि, छैन र अवशेषहरू त बाँकी नै छ नि। त्यसका केही लिडरहरू पो अहिले त हिजो यहाँ के अरे हेलिकप्टर चढेर भागेर राज्यको सम्पत्ति दोहन गरेर भागेर गरे सक्या भए त उहाँहरू पनि रवि दाई जस्तै साइकल चढेर अथवा चाहिँ गाडी चढेर त त्यो बानेश्वर आउन सक्ने आँट थियो र थिएन नि।
धेरैले पाए, धेरैले गुमाए सर। जेनजी आन्दोलनपछि रासपाले के पायो सर? यत्रो आन्दोलनमा के चाहिँ पाउनुभयो?
होइन,
आरोप बाहेक केही पाउनुभयो?
राष्ट्रिय स्वतन्त्र पार्टीले ठिक छ, राष्ट्रिय स्वतन्त्र पार्टी त्यो बेहोर नै आएको हो के यी पार्टीहरूले लगाएको आरोप यो देशको परिवर्तनको लागि हामी आरोप बेहोरेर यो देश परिवर्तनमा चाहिँ हामी केही न केही भूमिका हामीले रच्न सक्छौँ भने त्यो आरोप खेप्न पनि हामी तयारी छौँ, त्यसको लागि हामीलाई केही फरक पर्दैन।
के पाउनुभयो भने ल हेर्नुहोस् त,
तर केही न केही सन्देश चेतना जेनजी आन्दोलनले अहिले जेनजी आन्दोलनलाई सिद्ध्याउन खोजिएको छ, सक्न खोजिएको छ, निमिट्यान्न बनाएर फेरि पुनर्स्थापना हुन खोजेका छन्। त्यसकारण त्यस्ताहरूलाई पुनर्स्थापना हुन दिन हुँदैन। जेनजी भाइ बहिनीहरूले त्यो बेलामा गर्नुभएको एउटा भुल थियो, होइन होइन, म नदिएको हो, हामी तयारी हो।
त्यो आन्दोलन जेनजी आन्दोलनको अनरसिप पनि तपाईँहरूले लिन सक्नु भएन क्या सर? तपाईँहरू लिन तयार हुनुहुन्थ्यो, कसले दिएन त? को पात्र हो?
हामी जेनजी भाइ बहिनीहरूलाई कोही कसैले कहीँबाट ब्यागबाट कसले गरे म भन्दिनँ, मैले त यहाँबाट दोष लाउन मिल्दैन, यही पार्टीहरूले गर्नुभयो कि अथवा नयाँ सम्भावना देखेका
ए भने रासपाले नेतृत्व गर्छ भन्ने धेरैलाई डर भयो।
अरूलाई डर भएको हो। यो हामीले जेनजी भाइ बहिनीहरूले गरेको सबैभन्दा आजसम्मको है, म अहिले पनि भन्छु, आजसम्मको कुनै सबैभन्दा ठुलो भुल हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई चिन्न नसक्नु र हामी राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ हाम्रो एजेन्डा मुद्दा उठाएर हामीभन्दा पनि अगाडि आइरहेको चाहिँ हामीसँग लडिरहेको चाहिँ एउटा चाहिँ पार्टी हो भनेर चिन्न नसक्नु आजसम्मको सबैभन्दा ठुलो भुल हो भने जेनजीको यति मात्रै हो।
ए
आजको मितिमा पनि जेनजी चिनेर एकै ठाउँमा हुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले जेनजीलाई के सम्बोधन गरेर अगाडि जानुपर्छ। हामी तयारी छौँ, हामी हाम्रा लागि आएका होइनौँ, हामी तपाईँहरू जस्तै पुस्ताका लागि र तपाईँहरूभन्दा पछि आउने अल्फा बिटा पुस्ताका लागि आएका हौँ। यति बुझ्न नसक्नु तपाईँहरूको ठुलो भुल हो।
किन तपाईँहरूलाई वास्ता गरेनन् जेनजीहरूले?
यस्तो छेलियो
काठमाडौँका मेयर बालेन शाहसँग सल्लाह लिनुभयो रे, कुलमानसँग लिनुभयो, अरू अरूसँग, सुशीला कार्की, कल्याण श्रेष्ठ, रासपासँग त वास्तै गरेन।
छेलियो
के कारणले जेनजीहरूले मान्नै मानेन तपाईँहरूलाई?
उहाँहरूले अन्जानमा चाहिँ केही जुन यो देश चलाउने त राजनीतिक पछि त फेरि राजनीतिले नै हो नि त, त्यही नेतृत्वले हो नि त।
हो,
उहाँहरूको त्यो तयारी नभएपछि त्यो चाहिँ भोलि यो सम्भावना, यो आन्दोलन पछिको परिवर्तन पछिको सम्भावनामा उहाँहरूले तयारी नगरिकन जानुभयो र बिचबिचमा उहाँहरू चाहिँ त्यो हताश मनस्थितिमा जसले खेलाइदियो त्यहाँ त्यहाँ खेल्नुभयो। हामी खेल्न होइन, हामी खेल्न चाहेनौँ, हामी खेल्न चाहेनौँ, हामी खेल्न चाहेनौँ, हामी खेल्न चाहेनौँ,
तपाईँहरूले पनि सक्नु भएन नि त, उहाँहरूलाई कन्भिन्स गर्न सक्नु भएन नि सर। तपाईँहरूले कन्भिन्स गर्नुपर्छ सुदन गुरुङलाई, रक्षा बमलाई, एउटा न एउटा त जेनजी तपाईँहरूसँग हुनुपर्थ्यो।
होइन होइन, हामी खेल्न होइन, हामीले त निस्वार्थ रूपले हामीले विज्ञप्ति जारी गरिदिएका छौँ हाम्रो समर्थन छ भनेर 23 गतेको शान्तिपूर्ण आन्दोलनमा होइन।
यत्रो पार्टीमा एउटा पनि जेनजी छैन, खै त तपाईँहरूलाई बोलाएन। बरु सेनाले स्टेक होल्डर हो भन्यो, तर जेनजीले मानेन नि तपाईँहरूलाई,
अब त्यो त्यो हो त्यो उहाँहरूले गर्नै सक्नुभयो, त्यो उहाँहरूले लिन सक्नुभएको भए आजको मितिमा नि लिनुभयो भने देश यति छिटो करेक्सन हुन्छ, अझ एक वर्ष लाग्छ भने हामीले यो चिजलाई उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीसँग हातेमालो सबै जेनजीहरू सबै चिज छोडेर राष्ट्रिय स्वतन्त्र पार्टी के हो भनेर एकचोटि यतापट्टिबाट तपाईँहरूले फर्केर मात्रै हेरिदिनुहोस्।
उहाँहरूको भुल भयो।
तपाईँहरूले 3 महिना, 1 महिनादेखि 3 महिनामा ठुलो परिवर्तन पाउनु भएन भने र अहिले जसरी सरकारमाथि हस्तक्षेप भइरहेको छ त्यो सबै चिज उल्ट्याएर चाहिँ हामी यो देशमा सकारात्मक सोचमा चाहिँ जेनजीको आन्दोलन चाहिँ साँच्चीकै सत्य रहेछ भन्ने हिसाबले हामीले अगाडि लैजान सकेनौँ भने अनि तपाईँहरूले त्यो दिनबाट मात्रै हामीलाई गाली गर्नुहोला। यो तपाईँहरूले गर्नुभएको सबैभन्दा ठुलो भुल हो।
जेनजीहरूले त्यत्र एजेन्डा उठाए। 24 गतेको आन्दोलनपछि उहाँहरू प्रत्यक्ष निर्वाचित कार्यकारी सहित कैयन परिस्थितिमा उहाँहरू पुग्नुभयो, तर लिडर नहुँदाखेरि त्यो मास लिड गर्न सक्ने मास लिडर नै भएन क्या सर, होइन?
हजुर हजुर,
अब के लाग्छ जेनजीहरूको आन्दोलन या त्यो मुभमेन्टले लिएको उद्देश्य या जे मिसन हो त्यो सक्सेस हुन्छ या तुइन्छ?
मैले अझ पनि भने यसलाई त्यो सिद्ध्याउन तुयाउन खोजिराखिएको छ। ती भनेका यही पुराना दलहरू हुन्, उनीहरू नै स्थापित हुने। उहाँहरू चुनाव बिथोलेर हुन्छ कि चुनावमा गएर हुन्छ, उहाँहरू लस एन्ड प्रोफिटको प्रिन्सिपलमा बसिराख्नु भएको छ। चुनावमा गएर जेनजी सिद्ध्याएर चुनावमा गएर फागुन 21मै सम्भावना भयो, सबैजना 81 चुनावमा आउनुहुन्छ। त्यसको अलिअलि रूपरेखा भनेको उहाँहरूले म अहिले चुनाव हुन सक्दैन, केही हुन अब यो गर्न दिँदैनौँ भन्ने केही तत्त्वहरू छन् नि। तर हेर्नुहोस् त, चुनावको लागि नेपाली काङ्ग्रेस महाधिवेशनको प्रपञ्च रचिरहेको छ, त्यो भने चुनावी तयारी हो। अनि वामपन्थीहरू सबै एकजुट भएर अगाडि बढ्नुपर्छ भनेर मिलिराखेका छन्। यो भनेको अबको शक्ति फेरि हाम्रो हातमा आउनुपर्छ। यो चुनावी सरकार मात्रै हो, यो पछि अर्को कुनै राष्ट्रिय स्वतन्त्र पार्टी भनिने शक्ति, जेनजीका शक्ति एक ठाउँमा आयो भने हामी त अहिले त यहाँबाट हामीलाई त आर्मीको उसमा चढाइएर भगाइयो, हामी बाँच्यौँ, फेरि राजनीति गर्ने हामीले अवसर पायौँ, योभन्दा पछाडि हामीले केही पनि नपाउन सक्छौँ भन्नेमा उहाँहरू विश्वस्त हुनुहुन्छ, क्लियर हुनुहुन्छ। त्यही हिसाबले उहाँहरू एकदम रणनैतिक हिसाबले हिजो अहिले तपाईँले भन्नुभयो जसरी रवि बाहिर निस्केपछि फ्याट्टै चाहिँ फेरि कृष्णप्रसाद भट्टराई चाहिँ हिजो 2046 सालमा प्रधानमन्त्री भएको थियो, फ्याट्टै बनाइदियो भने त बर्बाद हुन्छ भनेर उहाँले रातारात खेल खेलेर जेल ब्रेकर हो, फलानु हो, ढिसानु हो भनेर जसरी खेल खेलाइयो त्यसै गरी उहाँहरू अहिले एकदम जेनजीसँग खेलिराख्नु भएको छ। जेनजी भाइ बहिनीहरू फेरि अर्कोचोटि जानी जानी हिजो सडकबाट आन्दोलनबाट तपाईँहरूले गरेको चिज ओनरसिप लिन नसकेर अहिले तपाईँहरू कहाँ हो के हो थाहा छैन, रणभुल्लमा हुनुहुन्छ।
रणबुल्ल छ बिचराहरू।
फेरि अर्को रणभुल्लमा नपर्नुहोस्, तपाईँहरूलाई साथ दिन्छ। तपाईँहरूको मागमा 1 इन्च पनि 1% पनि तलमाथि नहुने गरी हामी ढुक्क भएर लाग्छौँ। आउनुहोस्, सहकार्य गरौँ। कुन चाहिँ चौतारोमा बसेर हुन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा बसेर हुन्छ, पर्दैन कुनै 5 स्टार होटेलमा बसेर। तपाईँहरूलाई 5 स्टार होटेलको मिठा मिठा खाना खुवाई खुवाई फागुन 20 सम्म यस्तै गरी राखेर 21 गते अब हाम्रो प्रधानमन्त्रीलाई नमस्ते गर, फेरि हामीलाई सलाम गर भनेर यिनीहरूले भनेनन् भने मलाई भन्नु होला।
तपाईँले मैसँगको अन्तर्वार्तामा भन्नुभएको थियो वैकल्पिक भनिएका यो देशका चाहिँ विकल्पको रूपमा हेरेका स्वतन्त्रहरू सब एक ठाउँमा आउनुपर्छ हो।
हजुर
हर्कजीले आफ्नो पार्टी खोल्नुभयो, कुलमानजीले पार्टी खोल्नुभयो, बालेनजी पार्टी खोल्ने तयारीमा हुनुहुन्छ, रविजी अहिले भित्र हुनुहुन्छ, तर पार्टीमा 3 लाख कार्यकर्ता तपाईँहरूले जोडिसक्नुभयो।
हजुर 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 हजुर।
यो एउटा ठुलो एचिभमेन्ट हो तपाईँहरूको। सर, मैले जान्न चाहेको चुनावी माहौल बन्दैछ, सबै एकीकृत हुँदैछन्, गठबन्धन हुँदैछ, चुनावी मोर्चा होला, भोलि गएर चाहिँ पार्टी एकताहरू तपाईँले देखिरहनु भएको छ, नेतृत्व परिवर्तन गर्ने, नयाँ फेसलाई चाहिँ चुनावी स्टार बनाएर लग्ने कङ्ग्रेस तयारी गरिरहेको छ, अरू अरू। तपाईँहरूसँग अप्सन के छ त? के छ त चुनावको तयारी? कसलाई लगेर, कुन फेस लगेर तपाईँहरू चुनावमा जाने, कसरी जाने, के हो त स्ट्राटेजी?
यस्तो छ, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको हाम्रो नेतृत्व भनेको हाम्रो रवि लामिछानेज्यू नै हो है, एक नम्बर।
ए
हामी यो क्लियर भइहाल्यो। अब रवि लामिछानेज्यूको नेतृत्वमा रहेर अहिले हामी कसैलाई पनि, हिजो स्वर्णिम वाग्ले पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेर आउँदै टिकटले तनहुको टिकट लिएर जाँदै गर्दाखेरि उहाँ 6-7 महिनासम्म उहाँ कुनै पनि पार्टीको साधारण सदस्य एउटा सांसदको भूमिकामा बसेर काम गर्नुभयो। आउनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले पहिलो महाधिवेशन पनि गरेको छैन। महाधिवेशन रोकेकै तपाईँहरूको लागि हो।
आउनुहोस्।
आउनुहोस्, महाधिवेशन यति बुझ्नुहोस् कि यो चिज यहाँबाट आज मैले खोलेर नभनेको भए पनि हुन्थ्यो। तपाईँहरू साँच्चीकै राजनीति गर्ने कोही साथीहरू राजनीति चेत हुनुहुन्छ भने
तर यति पनि के बुझ्नु भएन त सुमना श्रेष्ठहरूले किन लात हानेर जानुभयो त? के हो त?
यस्तो सुमना श्रेष्ठले लात होइन, कहिलेकाहीँ
के तपाईँहरूले बनाएको होइन? सुमना श्रेष्ठलाई बनाएको कसले? सुमना श्रेष्ठ हो भनेर चिनाएको कसले?
सुमना श्रेष्ठलाई चिनाएको राष्ट्रिय स्वतन्त्र पार्टीले चिनाइदियो होइन, उहाँले लात हानेर जान कहिलेकाहीँ यस्तो,
अनि उहाँहरूले लात किन हानेर जानुभयो त? किन तपाईँहरूलाई छोड्नुभयो? यो नेतृत्वलाई लिएर अब अगाडि बढ्न सक्दैन भनेर भन्नुभयो त उहाँले?
कहिलेकाहीँ बाउआमालाई छोराछोरीले नजानेर म 2-4 दिन घर आउँदिनँ, होइन यहाँ सुन्नु न, छोराछोरीले म 2-4 दिन घर आउँदिनँ, म 2-4 दिन भागेर इन्डिया जान्छु, म 2-4 दिन भागेर लाहुर जान्छु भनेर कोही साथीको घरमा जाने, काहीँ बस्ने, केही गर्ने गर्छन्।
व्यक्ति पूजनमा म जान सक्दिनँ भन्नुभयो।
त्यो नजानेर बालबच्चाहरूले त्यो बालबच्चाले नजानेर उहाँलाई म भन्छु, उहाँ फेरि भोलि त के हो मलाई थाहा छैन, उहाँ एउटा राम्रो पर्फेक्टली उहाँले सब गर्नुभएको हो उहाँको कार्यकालमा, तर एउटा राम्रो पर्फेक्ट पोलिटिसियन उहाँ भइसक्नु भएको थिएन।
सुमना फेरि आउनुभयो भने स्वागत छ, उहाँ फेरि आए पनि उहाँलाई सम्मान हुन्छ, सहमहामन्त्री नै बन्नुहुन्छ उहाँ।
अब उहाँले त उहाँ यो पोलिटिक्सको
ठ्याक्कै जेनजी मुभमेन्ट हुनु, उहाँले रासपा छोडेर चाहिँ निस्किनु केही थियो,
होइन केही चिजहरू उहाँले सोचेर, केही व्यक्तिगत आफूले हामीसँग केही पनि भएको होइन, व्यक्तिगत रूपमा उहाँले केही सोचेर
चर्चा आयो, मन्त्री बन्ने चर्चाले पनि जानुभयो भन्ने थियो।
होला, केही होला व्यक्तिगत, त्यही भएर मैले यो चाहिँ अलिकति पोलिटिकल उहाँको मेच्युरिटीमा चाहिँ अलिकति कम भएको मैले महसुस गरेँ, चान्स थिएन।
सायद त्यतिखेर रासपा फुट्थ्यो कि, त्यो पनि अब होइन, मान्छेहरूले खेल्छन् नि त, तपाईँले अघि भने जस्तै खेल्ने खेल त हुन सक्छ नि त।
होइन, रासोपा त अहिलेको हालतमा म तपाईँलाई भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने, डिपी अर्याल र स्वर्णिम वाग्ले एउटा ओदानको तिनवटा खम्बा हो, तिनजना एकै ठाउँमा हुनुहुन्छ, जसले जे जे भने पनि
उहाँहरू रहुन्जेलसम्म जतिसुकै गए पनि आए पनि फरक पर्दैन अरू।
बाँकी रहेको हामी त्यसमा होस्टेमा हैँसे गर्ने हामी साथीहरू हौँ, हामी सबैजना त्यहाँ रहिरहन्छौँ। र पार्टी भने एउटा विश्वविद्यालय हो, एउटा समुद्र हो होइन, त्यसमा जुन ठाउँमा बढी पानी बग्छ त्यहाँबाट त्यही खहरे आएर खोला हुँदै मिसिँदै समुद्रमा बस्छ है, र समुद्रको आकार जहिले पनि उस्तै देखिरहेको छ, त्यो ठुलो सानो देखिँदैन
किन उहाँहरू तपाईँहरूसँग एकता गर्न चाहनु भएन या तपाईँहरूले उहाँलाई चाहिँ कन्भिन्स गर्न सक्नु?
होइन।
जस्तो मैले भने हर्कजीले मान्नु भएन, उहाँले आफ्नै खोल्नुभयो।
हाम्रो ढोका आज पनि
बालेनजी आजका दिनसम्म पनि सुदन गुरुङ, सुमनाजीहरू, कुलमानजीसँग तपाईँहरू संवादमै हुनुहुन्थ्यो, उहाँले अर्कै पार्टी खोल्नुभयो, किन मिल्नु भएन? कारण के हो त? केही न केही त होला नि सर समस्या।
यस्तो रहेछ, यो दल नयाँ हुँदाखेरि हरेकलाई के लाग्दो रहेछ भनेदेखि चाहिँ अलिकति आफूमा अहङ्कार र मेरो नेतृत्वमा हुनुपर्छ र अब अल्टरनेट भन्ने शक्तिहरूमा चाहिँ मलाई नै विश्वास गर्छन्। जस्तो अहिले कुलमान भनेको चाहिँ एउटा उज्यालो नेपालको हिसाबले मलाई सबैले मान्छन् र त्यही आँखाले उहाँले आफूले आफूलाई हेर्नु हुँदो रहेछ। अनि मैले जहिले पनि भन्छु, मलाई चिन्ने, यो मैले हर्कजीलाई भने, कुलमानजीलाई भने, बालेनजीलाई भने, अहिले तिनजनालाई मैले उ गरेँ, हजुरको उसबाट मैले एउटा उ लिएँ। हेर्नुहोस्, मैले चिनेको म तिनवटा म हुन्छ। एउटा मैले चिनेको म कस्तो छु, एउटा मलाई समाजले चिनेको म है, एउटा मैले नचिनेको म, म भित्रको म, तिनवटा म छ है। मैले नचिनेको म, मैले चिनेको म र मलाई समाजले चिनेको म छ। अहिले उहाँहरूले के भइरहेछ भने मैले चिनेको ममा उहाँहरूले काम गरिराख्नु भएको छ। मैले चिनेको म भनेको म कुलमान हो, म उज्यालो नेपाल हो, मेरो पक्षमा यति थियो, हिजो रवि लामिछानेले 21 सिट ल्यायो भने म किन सक्दिनँ भनेर उहाँमा आएको हुनसक्छ। जसरी धरानमा हर्कजीले जित्नुभयो, मैले यत्रो गरेँ, परिश्रम गरिरहेको छु, मलाई नमान्ने को छ र, म किन हुन्न, हिजो प्रधानमन्त्रीको लागि पनि त म ढुक्क भएर त्यो साहस लिएर गएको त मैले केही काम गर्छु नै भनेर गयो भन्ने छ। तर त्यो र राजनीतिक फरक विषय हो। त्यसकारण तपाईँले अहिले मैले चिनेको मले मात्रै काम गरिराख्नु भएको छ। राजनीतिमा फेरि समाजले चिनेको म र मैले नचिनेको ममा पनि काम गर्न सक्नुपर्छ।
म एउटा मैले सोचेँ अहिलेसम्म जेसुकै भयो छोड्नुहोस्, रवि र बालेन मिल्ने ठाउँ पनि छैन सर, अरू छोडिदिनुहोस्, उहाँहरू दुईटा पात्र मात्रै मिल्ने बित्तिकै पनि धेरै कुराहरू, किन त्यो विषय भएन सर?
छ छ छ छ छ हामी पटक पटक अभ्यास गरिरहेका छौँ, व्यक्तिगत उसले होला बालेनजीको लागि
बालेनलाई नेतृत्वमा राखेर हुन्छ कि रविलाई राखेर, एक्लै अर्कालाई स्वीकार्ने अवस्था छ कि छैन?
होइन, यस्तो राजनीतिक नेतृत्व होइन, राजनीतिक नेतृत्व।
मैले यति सिम्पल छ, मानिलिनुहोस् बालेनजीले रविजीलाई स्वीकार्ने अवस्था किन बनेन, मैले तपाईँलाई जान्न चाहेको के हो खास?
अब यस्तो बालेनजी व्यक्तिगत हिसाबमा बालेनले आफूले आफूलाई नै के सोच्नु भयो मलाई थाहा भएन। हाम्रो सम्पूर्ण हामीले कहीँ पनि बालेनको नाम छुटाएको छैनौँ, इभन रविजीले छुटाउनु भएको छैन।
यो जेल ब्रेकमा पनि मैले सुनेको या बाहिर मेरो गलत सूचना पनि हुनसक्छ, रविलाई ब्याक टु जेल गर्नमा पनि बालेनको हात छ भन्छन्, हो लाग्छ?
खोइ त्यो चाहिँ मलाई थाहा छैन, त्यो मलाई थाहा छैन, त्यो मैले काहीँ पनि केही पनि नबुझेको विषय हो यो।
लाग्छ लाग्दैन? लाग्दैन। आजको दिनमा सबैभन्दा बढी देशभरि पपुलरिजमको चाहिँ यदि भोटिङ गर्ने हो भने कुलमान कि रवि?
हाम्रो लागि त हामीले भन्दा त रवि लामिछाने रवि हो,
रवि। आजको दिनमा प्रधानमन्त्रीको भोटिङ भयो वैकल्पिक, बालेन कि रवि?
कुलमान रवि,
बालेन कि रवि? रवि बढी पपुलर।
रवि एकदम।
राजनीतिक नेता को हो त?
अब कुलमान, अब अन्य साथीहरूसँग यस्तो राजनीति गर्नलाई त नेतृत्वदायी भूमिकामा जिम्मेवार भएर कमसेकम सबैसँग टेबलमा बस्न सक्ने एउटा क्षमता त राख्नुपर्छ नि।
राजनीतिक।
हामीले कुलमानजीलाई नराम्रो भनेकै छैनौँ, बालेनजी नराम्रो हुँदै हुनुहुन्न, तर मानिदिनुहोस् अहिले रवि लामिछाने
तर धेरै नेपालीहरूको जो जेनजीहरू छन् विदेशमा रहेका, यी मिलिदिए हुन्थ्यो भन्ने हो क्या?
ए सबै हाम्रै चाहना छ, आउनुहोस् न।
हो त।
यो त हामीले ढोका बन्द गरेको भए हाम्रो दोष हो। हेर्नुहोस्, हामीले ढोका बन्द गरेकै छैनौँ,
तपाईँहरू एउटा फ्लेक्सिबलमा चाहिँ हुनुहुन्छ, एउटा अडानमा हुनुहुन्छ, जतिसुकै पपुलर होस् जोसुकै होस्, तर रवि बेगर अहिले अध्यक्षहरूलाई मान्न सकिन्न, रविलाई मान्ने भने आउनु सब कुरो बटम यही हो नि।
सबै आउनुहोस्, सबै सम्भावना छ।
उहाँहरू के भन्नुहुन्छ भने रवि बाहेक अरू सबै मिलौँ, रविलाई छोडौँ, यही हो नि त कुरो अड्केको।
हुँदैन, त्यो हुँदैन। घरको चाबी नै हेर्नुहोस्, यहाँनिर मैले अहिले तपाईँलाई आएर मैले यहाँ त 5-6 वटा इन्टरभ्यू दिइसकेँ। अब नमराजजी तपाईँ छोडिदिनुहोस्, म भोलिबाट बस्छु, होइन?
म आउँछु भोलिदेखि।
त्यही प्रश्नै हो कि यो, ठ्याक्कै त्यही हो, त्यो मिल्दैन। त्यो मैले त्यो त त्यो प्रश्नै होइन कि मैले तपाईँलाई यदि छैन छैन, म यहाँ चाहिँ होइन, रविको विकल्प कि त रविजीले दोषी करार भएर भयो भने एउटा चिज, अनि त्यो त कानुनले नै विकल्प खोज्नु पर्यो होइन?
भने रविको विकल्प अहिले रासपामा छैन। कहिलेसम्म छैन? कहिलेसम्म छैन? ए जेल सजाय भयो भने विकल्प खोज्ने कुरा भयो। ए भने रविजीको
कि रविजी बाहिर आइसकेपछि नि उहाँ चाहिँ पार्टीमा असक्षम हुनु पर्यो,
या उहाँले आफैले छोड्नुभयो त्यसपछि मात्र हुन्छ।
आफैले छोड्नु पर्यो, यति तिनवटा त्यो पछि मात्र
चुनाव फागुन 21 मा हुन्छ सर।
गर्नुपर्छ भन्ने चाहिँ हाम्रो पार्टीको र मेरो व्यक्तिगत विचार हो, गर्नुपर्छ, हुन्छ हुन्छ।
तपाईँलाई के लाग्छ माहौल हेर्दाखेरि? माहौल हेर्दा तपाईँ कहाँबाट चुनाव उठ्ने अब?
कि म मेरो हिसाबमा मलाई इच्छा त काठमाडौँ 4 थियो, गगनजीसँग जोड्ने मेरो एकदम सुरुदेखिको इच्छा थियो, तर साथीभाइ सबैको साथीभाइ मेरो आफ्नो पहिचान परिचय सबै चिज लिएर साथीभाइको साथ सहयोग सम्पूर्ण भाइ हिसाबले मेरो उम्मेदवारीको प्रतिस्पर्धा है, हाम्रो पार्टीमा आफ्नै विधि विधान छ, सकभर नउठाउँ भन्ने थियो, राम्रा मान्छे आयो भने मैले सपोर्ट गर्छु, त्यो अवस्था भएन भने म पनि एउटा उम्मेदवारीको प्रतिस्पर्धामा गएर त्यहाँ कस्ता साथीहरू आउनुहुन्छ हेरेर अनि त्यो अनुसार मेरो 1 नम्बर अहिलेको लागि चाहिँ नुवाकोट 2, अहिले नुवाकोट 2 मेरो सबै त्यहाँ भएको कारणले गर्दा अहिलेलाई प्रष्ट रूपमा मेरो उम्मेदवारीको प्रतिस्पर्धाको लागि पार्टीभित्रको चाहिँ आन्तरिक प्रतिस्पर्धाको लागि म नुवाकोट 2बाट राजनीति गर्ने व्यक्तिले मैले बोल्नुपर्छ, त्यति हो।
ए गगन थापासँग भिड्ने, लड्नु नि त नि, डराउनु भएको छ क्या? काठमाडौँ क्षेत्र नम्बर ए नुवाकोट 2 जाने तपाईँ। Thank you sir, शुभकामना छ, धन्यवाद छ, धेरै धेरै धन्यवाद।
हजुर हजुर, हस्, एकदम धेरै धेरै।
दर्शकवृन्द, आजको यो संवादमा मसँग हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, बागमती प्रदेशको सभापति डाक्टर अच्युतम लामिछाने। म पनि बिदा हुन्छु, नमस्कार।